दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, 4 दिनदेखि प्रहरी हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश रुइया स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना भएका छन्। शुक्रबार साँझ उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएपछि जनकपुरस्थित प्रादेशिक अस्पताल भर्ना भएका हुन्। नागरिकता प्रकरणमा मंगलबार कान्तिपुर अफिसबाट पक्राउ गरेर प्रहरीले जनकपुर लगेको थियो। नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका सिरोहियालाई गए राति 10 बजे अस्पताल भर्ना भएको बताइएको छ। हिजो साँझ स्वास्थ्यमा समस्या देखिएपछि उनलाई प्रादेशिक अस्पताल जनकपुर पुर्याइएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निष्पक्ष रूपमा संसदको काम कारबाही अगाडि बढाउन नसकेको टिप्पणी गरेका छन्। शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले सभामुख निष्पक्ष बन्न नसकेको बताएका हुन्। उनले सभामुखले यस्तै हुर्मत लिँदै गए महाअभियोग लगाउने समेत चेतावनी दिए। सभामुखले सरकारको प्रवक्ता भएर काम गरेको उनको आरोप रहेको छ। सभामुखले सरकारको प्रवक्ता भएर काम गर्न मिल्दैन। सभामुखको कुर्सी सत्तापक्षी प्रतिपक्षी हेर्ने होइन, उहाँ कुन पार्टीको त्यो पनि हेर्ने होइन, त्यो निष्पक्ष कुर्सी हो। प्रतिपक्षलाई बोल्न दिन्न भन्ने उहाँले जुन हुर्मत गर्नुभयो त्यो गर्न हुँदैन। नेता शाहीले भने यदि त्यो हुर्मत भयो भने उहाँमाथि महाअभियोग प्रस्ताव हुन सक्छ। अब त्यस्तै हुर्मत बढाउँदै जानुभयो भने महाअभियोग प्रस्ताव हुन्छ, संसदमा घटना हुन्छ। भोलि कोही उठेर गएर सभामुखलाई पिटिदियो भने के हुन्छ, नभएको हो र पहिला नेपालको संसदमा, उनले भनेका थिए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा 2 जना पदाधिकारी सहित 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई खुला चुनौती दिएका छन्। अध्यक्ष लिङ्गदेनले पार्टीभित्र गुटबन्दी गरेको आरोप लगाउँदै महामन्त्री कुन्ती साई र धौल शमशेर राणा सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यहरूले शुक्रबार बैठक सुरु हुने बित्तिकै आफ्नो ठाउँबाट उठेर विरोध जनाएका हुन्। विशेष गरी 2.5 महिना अघिको घटनामा अध्यक्ष लिङ्गदेनले पक्षधरता देखाएर 3 नेतालाई कारवाहीको निर्णय गरेको आरोप लगाउँदै केन्द्रीय सदस्यहरूले विरोध गरेका हुन्। बैठक सुरु भएर श्रद्धाञ्जलीको कार्यक्रम सकिएसँगै अध्यक्षले राजनीतिक कार्यपत्र प्रस्तुत गर्ने बेलामा असन्तुष्ट केन्द्रीय सदस्यहरूले उठेर विरोध जनाएका थिए। त्यसै अब अर्को समाचार, सरकारले वैदेशिक रोजगारीमा जाने नागरिकले प्राप्त गर्दै आएको निशुल्क भिजा र हवाई टिकट सुविधाको विद्यमान व्यवस्था उल्टाउने कसरत थालेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले फ्री भिजा फ्री टिकट सम्बन्धी 8 वर्ष पुरानो नीति प्रभावकारी नभएको तर्क गर्दै त्यसलाई उल्टाउने गृहकार्य अगाडि बढाएको मन्त्रालयका एक उच्च अधिकृतले बताएका छन्। विद्यमान नीति उल्टाएर लागतमा आधारित सेवा शुल्क तोक्ने पक्षमा मन्त्री अर्याल देखिएका छन्। सोही प्रयोजनार्थ मन्त्रालयका सहसचिव गोविन्द प्रसाद रिजालको संयोजकत्वमा नीति पुनरावलोकन अध्यक्ष अध्ययन समिति गठन भएको छ। समितिले अध्ययनका क्रममा म्यानपावर व्यवसायी लगायतका सरोकारवाला निकायसँग छलफल गरिसकेको छ। व्यवसायीको मागमा सरकार सकारात्मक देखिएको सूत्रले जनाएको छ। फ्री भिजा फ्री टिकट मार्फत जान पाउने भनी तोकिएका मुलुकमा जाने मध्ये 4 देखि 5% मात्र यो सुविधा उपभोग गर्न पाएको सरकारी तर्क रहेको छ। त्यसबाहेक अरू कामदार, म्यानपावर व्यवसायी तथा एजेन्टहरूलाई लाखौं रुपियाँ बुझाउन बाध्य छन्। त्यस्तै सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति छानबिन समितिको टिओआर अझै कुरा मिल्न सकेको छैन। टिओआरमा अझै कुरा मिल्न सकेको छैन। हिजो कार्यदलको बैठकको सहमतिको मिलनबिन्दु भेट्न नसकेपछि प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूको छलफल भएको थियो। वार्ता सकारात्मक भएको भनिए पनि अझै कुरा मिल्न सकेको छैन। छलफलका लागि दिउँसो 3 बजे कार्यदलको बैठक राखिएको छ। यही विषयमा कुरा नमिल्दा सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रममाथि अझै छलफल हुन सकेको छैन। सदनका दुवै बैठक प्रभावित बनेका छन्। जेठ 15 गतेभित्र बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता सरकारसँग छ। यही विषयलाई केन्द्रित गरेर टिओआरमा सहमति गरेर सदन खुलाउन दुवै पक्ष लचक भएका छन्। यद्यपि अडान भने छाडेका छैनन्। काङ्ग्रेसले गृहमन्त्रीको नाम उल्लेख नगर्ने भए संलग्न सहकारी संस्थाको नाम राखेर टिओआर टुङ्ग्याउन सकारात्मक भएको सत्तापक्षको दाबी छ। तर हिजोको बैठकमा काङ्ग्रेस लिखित रूपमा आफ्नो कुरा स्पष्ट पारेको अडानबाट पछि नहटेको बताउँछ। गृहमन्त्री जोडिएको संस्थाको नाम मात्रै राखेर सहमतिको प्रयास भइरहेको भए पनि काङ्ग्रेसका केही नेताहरू नाम नै किटान गर्नुपर्ने अडान यथावत रहेको बताउँछन्। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले आफूहरूले राखेको अडान कायमै रहेको बताए। बजेटको समय भइसक्यो, आज सहमति नभई बजेट अध्यादेशको बाटोबाट आउने देखियो नि भन्ने प्रश्नमा उनी भन्छन्, हामी सदन खुलोस् भन्ने नै चाहन्छौँ। अब सरकारकै हातमा छ, हाम्रो अडान पुरानै छ, बजेट कसरी ल्याउने भन्ने वातावरण सरकारले बनाउनुपर्छ उनले भनेका थिए।
त्यस्तै अर्को समाचार, नागरिकता प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ भएपछि सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई सङ्गठित र नियोजित रूपमा मिडिया भिक्टिम बनाउने प्रयास तीव्र पारिएको छ। सर्वोच्च अदालतबाट कैफियत नभेटिएको भन्दै सफाई पाइसकेका महासचिव पाण्डेसँग अनुसन्धानमा रहेको कैलाश सिरोहियाको नागरिकता प्रकरणलाई जोडेर मिडिया भिक्टिम बनाउन खोजिएको हो। सिरोहियाको पक्षमा रहेका मिडियासँगै जोडिएर प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका केही सांसदले समेत महासचिव पाण्डे विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। सर्वोच्च अदालतले गत वर्षको फागुनमै क्लिन चिट दिए पनि कतिपय सञ्चार माध्यमले पुनः पाण्डेको नागरिकता प्रकरण उठाएको बताइएको छ। जबकि सर्वोच्च अदालतले स्पष्ट रूपमा नै पाण्डेको नागरिकतामा त्रुटि नरहेको भनी आदेश दिएको थियो। महासचिव नियुक्ति रोक्न केही व्यक्तिले पाण्डेको नागरिकतामाथि प्रश्न उठाएका थिए। पाण्डेले नागरिकता कानुनको उल्लङ्घन गरी उमेर घटाएर नागरिकता लिएको र उक्त नागरिकता दुरुपयोग गरेको भनेर त्रिलोक बहादुर चन्द, अमृत खरेल, अनिल आचार्य लगायतले दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दरफिट गरिदिएका थिए। उक्त दरफिट विरुद्ध इजलासमा दायर रिटको सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको इजलासले पाण्डेको नियुक्ति बदर गर्नुपर्ने अवस्था नदेखिएको जानकारी गराएको थियो। त्यस्तै अर्को समाचार, नागरिकता प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ भएपछि सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई सङ्गठित र नियोजित रूपमा मिडिया भिक्टिम बनाउने प्रयास तीव्र पारिएको छ। सर्वोच्च अदालतबाट कैफियत नभेटिएको भन्दै सफाई पाइसकेका महासचिव पाण्डेसँग अनुसन्धानमा रहेको कैलाश सिरोहियाको नागरिकता प्रकरणलाई जोडेर मिडिया भिक्टिम बनाउन खोजिएको हो। सिरोहियाको पक्षमा रहेका मिडियासँगै जोडिएर प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका केही सांसदले समेत महासचिव पाण्डे विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। सर्वोच्च अदालतले गत वर्षको फागुनमै क्लिन चिट दिए पनि कतिपय सञ्चार माध्यमले पुनः पाण्डेको नागरिकता प्रकरण उठाएको बताइएको छ। जबकि सर्वोच्च अदालतले स्पष्ट रूपमा नै पाण्डेको नागरिकतामा त्रुटि नरहेको भनी आदेश दिएको थियो। महासचिव नियुक्ति रोक्न केही व्यक्तिले पाण्डेको नागरिकतामाथि प्रश्न उठाएका थिए। पाण्डेले नागरिकता कानुनको उल्लङ्घन गरी उमेर घटाएर नागरिकता लिएको र उक्त नागरिकता दुरुपयोग गरेको भनेर त्रिलोक बहादुर चन्द, अमृत खरेल, अनिल आचार्य लगायतले दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दरफिट गरिदिएका थिए। उक्त दरफिट विरुद्ध इजलासमा दायर रिटको सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको इजलासले पाण्डेको नियुक्ति बदर गर्नुपर्ने अवस्था नदेखिएको जानकारी गराएको थियो। त्यस्तै खेल समाचार, आइसिसी T20 विश्वकप तयारीका लागि अमेरिकामा रहेका नेपालले घरेलु टोली ह्युस्टन हरिकेन्स विरुद्ध पहिलो अभ्यास खेलमा 6 विकेटको जित निकालेको छ। शुक्रबार राति भएको खेलमा जितका लागि 147 रनको लक्ष्य पछ्याएको हरिकेन्स निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 140 रनमा समेटिएको थियो। हरिकेन्सका लागि लाहिरु मिलान्थाले सर्वाधिक 33 रन बनाए। त्यस्तै अली शेखले 23, स्मित पटेलले 19, आकर्षित गोमेलले 18 रन जोडे। बलिङमा नेपालका सोमपाल कामी र करण केसीले 2-2 विकेट लिए। कप्तान रोहित पौडेल, कुशल भुर्तेल, सागर ढकाल र अविनाश बोहराले 1-1 विकेट खसाले। यसअघि टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 146 रन बनाएको थियो। नेपालका लागि अनिल कुमार शाहले सर्वाधिक 47 रन बनाए। यस्तै रोहित पौडेलले 23, सन्दीप जोराले 21, गुलसन झाले 20, कुशल मल्लले 12 र करण केसीले 10 रन बनाए। नेपालको ओपनिङ भने कमजोर बन्यो। ओपनर द्वय कुशल भुर्तेल 1 र आसिफ शेख 4 रनमा आउट भए। बलिङमा हरिकेन्सका उस्मान शिव सिनवारी र इमरान खान जुनियरले 2-2 विकेट लिए। जोस ट्रम्प, अली शेख र जिया जहाजादले 1-1 विकेट लिए। नेपाल र हरिकेन्स बीचको दोस्रो अभ्यास खेल शनिबार हुनेछ। त्यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका मेयर मोनमाया ढकालले मेयरसँग महिला किसान कार्यक्रम सञ्चालनमा ल्याएकी छिन्। उक्त कार्यक्रमले महिलालाई उत्पादनमा जोडेर आत्मनिर्भर बनाउने लक्ष्य रहेको छ। सोही उद्देश्य अनुरूप नगरभित्रका महिला किसानहरूलाई मेसिनरी औजार वितरण गरिएको बताइएको छ। विभिन्न 39 जना महिलाहरूलाई ती औजार वितरण गरिएको हो। मेयर मोनमाया ढकालका अनुसार 28 जना महिलालाई मिनी लिटर र 11 जनालाई पावर लिटर वितरण गरिएको हो। कृषि नै आर्थिक विकासको महत्त्वपूर्ण आधार हो भन्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिएको हो। विशेष गरी यो कार्यक्रम महिला दिदीबहिनीहरूलाई नै लक्षित गरेर ल्याइएको ढकालले बताइन्। रोजगारी सृजना, उत्पादनमा वृद्धिसँगै आर्थिक वृद्धि दरमा सहयोग पुग्ने अपेक्षा गरिएको छ, उनले भनिन्। वितरण गरिएका औजारहरूमा 5 वर्षसम्म अन्त कतै पनि दिन पाइने छैन। पटक पटक अनुगमन हुने र उपलब्धिको समीक्षा समेत हुनेछ। एक्ट्रेस तथा मोडल गरिमा शर्माले शुक्रबार 40 लाख रुपियाँ मूल्य पर्ने BYDको विद्युतीय गाडी किनिन्। सोरुमबाट आमा र भाइलाई चढाएर घरसम्म आफैले कार ड्राइभ गरिन्। यसअघि आमाले उपहार दिएको स्कुटी चढ्दै आएकी गरिमाको यो चार पाङ्ग्रे सवारी उनी आफैको मेहनतको कमाइ हो। कलाकारितामा लागेर पनि कार चढ्न सकिन्छ भन्ने लागेको छ उनले भनेकी छिन्। लन्डन टु पेरिस जेब्यु गर्लले भनिन्, पैसा र वातावरण जोगिने आशा लिएकी छु। उनले बीवाईडीको कार किन्नुको कारण पनि उल्लेख गरेकी छिन्। नेपालको सडक संरचनासँग मिल्दोजुल्दो आधुनिक प्रविधि र आरामदायी यात्रा नेपाली अर्थतन्त्र र मध्यम परिवारलाई टिकाउ वातावरण मैत्री भएको कारण यो कार किनेको गरिमाको भनाइरहेको छ। त्यस्तै जितपुर सिमरा उपमहानगरले सिमरा बजार क्षेत्रको सार्वजनिक जग्गामा बनेका अवैध संरचना हटाउने भएको छ। उपमहानगरले सार्वजनिक सूचना निकालेर शनिबार बिहान जितपुर सिमरा अस्पताल क्षेत्रभित्र रहेको सार्वजनिक जग्गामा बनेका अवैध संरचना खाली गर्ने जनाएको हो। यसअघि सो सार्वजनिक जग्गामा बनेका अवैध संरचनाहरूमा साना तथा मझौला व्यवसाय गर्ने व्यवसायीहरूबाट 20औं वर्षदेखि केही सीमित भाडा उठाउँदै खाँदै आएका थिए। यसअघि नै नगर प्रमुख राजन पौडेल नेतृत्वको कार्यपालिकाको सो सार्वजनिक जग्गामा बनेका अवैध संरचना हटाउन खोज्दा शेख जहिरले उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जमा उपमहानगर विरुद्ध रिट दायर गरेका थिए। तर वैशाख 30 गते न्यायाधीश द्वय हरिचन्द्र ढुङ्गाना र खडानन्द तिवारीको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्न नपर्ने भन्दै सो रिट निवेदन खारेज गरेपछि उपमहानगरलाई सो सार्वजनिक जग्गा संरक्षण गर्ने बाटो खुलेको हो। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष धनबहादुर श्रेष्ठले सार्वजनिक जग्गामा बनेका अवैध संरचनाहरूबाट 20औं वर्षदेखि भाडा उठाएर केही व्यक्तिले हालीमुहाली गरेको बताइएको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेलाई अहिले जनताले आशाको नजरले हेरिरहेको बताएका छन्। एमाले पाल्पा जिल्ला कमिटिको 10औं अधिवेशन शुक्रबार तानसेनमा उद्घाटन गर्दै महासचिव पोखरेलले मुलुकको ओह्रालो यात्रालाई रोक्ने प्रयत्नमा रहेकाले जनतामा आशा लागेको बताएका हुन्। मुलुकको नकारात्मक बाटोलाई एमाले समीकरण बदलेर सही ठाउँमा ल्याउने प्रयत्न गरिरहेको उनले बताए। महासचिव पोखरेलले यस्तो अवस्थामा पनि पुराना दलले केही गर्न सक्दैनन् भन्दै जनतामा निराशा फैलाउने काम भइरहेको बताए। सामाजिक अराजकता, अस्थिरता समाजमा चुनौतीका रूपमा प्रकट भएको उनले बताए। अस्थिरता र समृद्धि साथसाथै अघि बढ्न सक्दैन। मुलुकलाई बाटो समृद्धिको बाटोमा अघि बढाउने हो भने अस्थिरतालाई पराजित गर्नैपर्छ उनले भने। मुलुक अहिलेकै अवस्थाबाट राजनैतिक स्थायित्व र स्थिरताको बाटोमा अघि बढ्न नसक्ने उनले बताए। यसबाट मुलुकलाई निकास दिने क्षमता एमालेसँग मात्र रहेको उनले प्रश्न पारे। समाजमा अस्थिरता र अराजकता मचाउनेहरूका विरुद्ध एमाले एकजुट भएर उभिनुपर्नेमा महासचिव पोखरेलले जोड दिएका थिए। त्यस्तै उपत्यकाको बीच भागमा भएर बग्ने बागमती नदी वरपर करिडोर यति बेला सुन्दर देखिएको छ। यसले सहरको सुन्दरता बढाएको छ। काठमाडौँ ललितपुरको सिमाना भएर बग्ने यो नदी उपत्यकाको एउटा गहना बनेको छ। बागमती नदी वरपर ढल फोहोर मिसिँदा यस वरपर घुम्न हिँड्न निकै सकस हुने गर्थ्यो। तर हिजो आज यहाँ करिडोर र पार्कहरू बनेपछि नदी र आसपासको क्षेत्रमा मानिसहरूको चहल पहल बढ्नुका साथै सहरको सौन्दर्य पनि बढेको छ। बागमती नदी आसपास बनेको पार्कमा हिजो आज मानिसहरू सुस्ताउने गरेका छन् भने बिहान बेलुकी शारीरिक व्यायाम गर्नेहरू समेत देखिन्छन्। सहरबीच देखिएको बागमती नदी वरपरको सुन्दर दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै पछिल्ला वर्षहरूमा कुखुरा पालक किसानले अन्डाको लागत मूल्य पाउन नसकेपछि विज्ञ समूह बनाएर अन्डाको वैज्ञानिक लागत मूल्य खोजी गरेका छन्। न्यून मूल्यमा अन्डा बिक्री गर्नु परेपछि अधिकांश किसान विस्थापित हुन थालेसँगै लागत मूल्यको खोजी गरिएको हो। नेपाल कुखुरा व्यवसायी मञ्चको अध्यक्षतामा नेपाल कुखुरा व्यवसायी मञ्चको अग्रसरतामा पोल्ट्री विज्ञ डाक्टर तिलचन्द्र भट्टराई, कृषि तथा वन विज्ञान विश्वविद्यालयका सहप्राध्यापकहरू रेवन्त भट्टराई, डाक्टर सुवीर सिंह, उपप्राध्यापक डाक्टर अनन्त दाहाल र डाक्टर विष्णु पोखरेल समूहले अन्डाको वैज्ञानिक लागत मूल्य निकालेको हो। मञ्चका निवर्तमान अध्यक्ष राजेन्द्र लामिछानेका अनुसार अन्डा प्रति गोटा 16.56 किसानको लागत मूल्य विज्ञ समूहले निकालेको छ। हाल फर्म मूल्य किसानले सरदर रु 15.33 पाउने गरेका छन्। अहिले पाएको मूल्य हालसम्मकै बढी हो। एक वर्ष 6 महिना अघि प्रति गोटा रु 8मा समेत बिक्री गर्न किसान बाध्य थिए। मञ्चले लागत मूल्यका बारेमा स्थानीय स्तरमा सरकारी र निजी क्षेत्रसँग छलफल गरेर समर्थन मूल्य निर्धारणका लागि सरकारलाई अनुरोध गर्ने निर्णय लामिछानेले गरेको लामिछानेले जानकारी दिनुभयो। र आजको अन्तिम प्रसङ्ग, नेपाल सरकारको निरन्तरको कूटनीतिक प्रयासपछि सङ्खुवासभा स्थित चीनसँग सीमा जोडिएको किमाथाङका सहित अधिकांश व्यापार नाका आजदेखि पुनः सञ्चालनमा आउने भएका छन्। कोभिड महामारीका कारण देखाउँदै चीन सरकारले बन्द गरेका ती नाका नेपाल र चीनका उच्च राजनैतिक नेतृत्व बीचको वार्ता, संवाद र सहमतिबाट करिब 4 वर्षपछि पुनः सञ्चालनमा आउने भएका हुन्। कोभिड-19 फैलिने डरले चीन सरकारले किमाथाङका सहित उत्तरी क्षेत्रमा रहेका 14वटा परम्परागत सीमा व्यापार नाका बन्द गरेको थियो। परम्परागत नाका पुनः सञ्चालनका लागि दुई मुलुकबीच कूटनीतिक माध्यमबाट निरन्तर छलफल हुँदै आएको थियो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले गत चैतमा गरेको जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका अवसरमा नेपाल चीन सीमा क्षेत्रमा रहेका सम्पूर्ण परम्परागत व्यापार नाका क्रमशः खुलाउने समझदारी भएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोस्। नमस्कार।